पहिला डिस्क्राइब गर, भिडियो डिस्क्राइब गर, भिडियो डिस्क्राइब गर, के को भिडियो?
यो चाहिँ रेमबट रोबोट अहिले हामीले लिएर आएको रोबोट हो। यसको बारेमा चाहिँ यसको डिस्क्रिप्सन हो।
नमस्कार। हालको विद्यमान न्युरो शल्यक्रियालाई स्तरोन्नति तथा आधुनिकीकरण गराउने उद्देश्यले यस अन्नपूर्ण न्युरो अस्पताल माइतीघर काठमाडौँमा न्युरोसर्जिकल रोबोट डाक्टर रामुको आगमन भएको छ। रेमबट कम्पनीको हाई एन्ड स्पेसिफिकेसन र एडभान्स टेक्नोलोजी भएको न्युरो रोबोटिक सेट डाक्टर रामुले deep brain stimulation, navigation, endoscopic surgery, SEEG, biopsy, lesioning जस्ता धेरै प्रकारको शल्यक्रिया गर्न अब्बल रहेको छ। साथै प्रिसाइज नेभिगेसनको माध्यमबाट एक्ज्याक्ट इमेज जेनेरेट हुने भएकोले शल्यक्रियामा चिकित्सकहरूलाई न्युरोसर्जिकल प्रोसिजर गर्न सजिलो र सहज हुने गर्दछ। ब्रेन ट्युमरको शल्यक्रिया गर्दा यस रोबोटमा भएको कम्प्युटर स्क्रिनमा शल्यक्रिया पूर्व सिटी र एमआरआईलाई लोड गरिनेछ। त्यसपछि कन्ट्याक्ट प्रोबको मद्दतले ट्युमरको पोजिसनलाई सोही सिटी एमआरआईको इमेज मार्फत पत्ता लगाई कम समयमा प्रोसिजर सकाउन सकिनेछ। हेर्दा कम्प्लिकेटेड देखिए तापनि यो रोबोट डाक्टर फ्रेन्डली हुनुको साथसाथै यसको पोजिसन ट्र्याकिङमा जम्मा 0.05%को एरर देखिने गरिन्छ, जसले गर्दा यो न्युरोलोजिकल सेट साह्रै भरपर्दो छ।
सर्जरी कहिले गर्नुभएको?
मैले हिजो
हिजो गरेको। ठिक हुनुहुन्छ? लेख्नलाई पहिलाको भन्दा बेटर लेख्न सक्ने हुनुभयो?
हजुर।
यो रोबोटलाई नेपालको न्युरोसर्जरीको एडभान्समेन्टहरू मध्येकै माइलस्टोनको रूपमा पनि लिन सकिन्छ, जसले गर्दा बिरामीहरूको गुणस्तरीय उपचारमा टेवा समेत पुग्नेछ। यति मात्र नभई डाक्टर रामुको विश्वसनीयताका कारणले गर्दा समग्र देशको स्वास्थ्य सेवामा आमूल परिवर्तन ल्याउने दृढताका साथ हामी अगाडि बढेका छौँ।